यो काठमाडौँदेखि लगभग लगभग 40-42 किलोमिटरको दूरीमा रहेको नुवाकोटको थानसिङ फाँट कटिसकेपछिको जुन ढिकुरे बजार आउँछ, जुन पुल क्रस गर्ने बित्तिकै बायाँपट्टि ढिकुरे बजार सुरु हुन्छ, त्यहाँबाट हामी दायाँ लाग्ने र यो भनेको नुवाकोटको चर्चित धार्मिक स्थल दुप्चेश्वर जाने बाटो, जुन हाइवे तपाईँले देख्नुभयो त्यो दुप्चेश्वर जाने बस जाने ठाउँ हो र त्यहाँबाट हामी माथि उकालो लाग्दैछौँ। र यो माथि जहाँबाट हामी जग्गा हेर्न जाँदैछौँ त्यो बाटो हो र तल यो लिखु खोला तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै रमणीय ठाउँ छ, अत्यन्तै राम्रो ठाउँ छ। यहाँबाट दृश्य साह्रै राम्रो छ, खुल्ला छ र यहाँबाट हामी यो जग्गा हेर्न जाँदैछौँ र यो जग्गा हेर्न जाने बाटो पुरै ठुलै बाटो छ र अहिले चल्ताउमा आइसकेको छैन।
हो, स्कोपहरू त कोही छैन।
त्यसैले गर्दाखेरि यो पछिको समयमा अथवा निकट भविष्यमै यो धेरै राम्रो हुने अवस्था हामीले देख्न सक्दछौँ।
त्यो बाटोमा त स्कोप त्यो अफिस गाडी कुन चाहिँ त्यो गाडी है।
यहाँबाट हामी माथि उकालो लाग्दैछौँ र तलको दृश्यहरू यसरी देखिन्छ। साह्रै नै रमणीय ठाउँ छ। तल फाँटहरू छ, खोला वरिपरि र बाटो यति फराकिलो बाटो छ र यति नै ठुलो बाटो हामी हेर्न जाने जुन जग्गा छ त्यसको बिचबाट पनि गएको छ यो बाटो, यही नै ठुलो बाटो त्यहाँबाट गएको छ। त्यसैले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यति राम्रो फराकिलो बाटो रहेको छ। निकट भविष्यमा साह्रै नै राम्रो हुने देखिन्छ र यहाँतिर हामीले पुराना बस्तीहरू पनि देख्न सक्छौँ, यहाँ बसोबास गर्दै आएका र हामी जग्गाको बाटो हिँड्दै नै गइरहेका छौँ। यो मोटर बाटो, मोटर जाने बाटो नै छ। जग्गासम्म यत्रै ठुलो बाटो छ र त्यहाँदेखि माथि पनि त्यो बाटो खुलेर गएको छ र माथि गएपछि दुप्चेश्वर जाने बाटो यहाँ टच हुन्छ। यो बाटो तलबाट माथिल्लो हाइवे टच हुन्छ। खानेपानीको असाध्यै राम्रो व्यवस्था छ। अब हामी लगभग लगभग जग्गाको नजिक पुगिसकेका छौँ। तलको जुन अघि पिच रोड यहाँले देख्नुभयो, जुन दुप्चेश्वरको रुटको गाडी चल्ने बाटो हाइवे भनौँ, त्यहाँबाट यो माथि भनेको मात्रै 1-1.5 किलोमिटरको डिस्टेन्स रहेको छ। भ्यू राम्रो देखिन्छ, एकदम खुल्ला ठाउँ छ, हाइटमा छ। यो खोल्सोदेखि जग्गाको सिमाना सुरु हुन्छ र माथि जुन यो केरा बारी देख्छौँ हामीले, त्यो सबै खेतहरू नै हो। यहाँ यो कान्लाले गर्दाखेरि यहाँबाट चाहिँ देखिँदैन, तर यो एरिया यहाँले हेर्न सक्नुहुन्छ। यो सर हामी हेर्दै जाउँ तलबाट जति देखिन्छ, एकदमै अर्ग्यानिक ठाउँ छ। यो बाटो हिँडिरहेका छौँ हामी, असाध्यै रमणीय एउटा अर्ग्यानिक फिल हामीले त्यहाँ पाउन सक्छौँ। एउटा अर्ग्यानिक रिसोर्टहरूको कन्सेप्ट पनि यसमा गर्न सकिने देखिन्छ भने कृषिजन्य उपजहरूको लागि पनि यो ठाउँ राम्रो नै देखिन्छ। खेतहरू छन्, बारीहरू छन्, यहाँतिर विभिन्न कृषिका उपजहरू लगाउन सक्छ, नगदे बालीदेखि लिएर विभिन्न बालीहरू यसमा लगाउन सकिन्छ। यस्तो कलकल पानीको आवाज तपाईँ हामीले सुन्न सक्छौँ। यो खेत भयो, यो बाटोदेखि माथिको रहेको छ। यसलाई अब यो कान्ला कान्ला रहेको छ, गाउँघरका जग्गाहरू यस्तै नै हो, तर यसलाई मजाले सम्याउन सकिने अवस्था देखिन्छ। यो हामीले तलबाट हेरिरहेको हुनाले ठ्याक्कै जग्गा त्यति राम्रोसँग देखिँदैन, कान्ला मात्र देखिन्छ देखिन त, तर त्यो माथिको एरियासम्म यो सबै हो। उता अघि जुन हामीले सिमाना हेर्दै आयौँ, धेरै ठुलो एरिया छ। यो माथि केराघारीभन्दा मुनि पनि भयो,
यहाँ आउनु त म आफै क्लियर हुन चाहन्छु यहाँ। ल भन्नु।
त्यो गोरेटो बाटोभन्दा माथि बारी रहेको छ भने त्योभन्दा मुनि खेत रहेको छ।
र बाटो यो केरा घारी नजिकैबाट गएको छ। अहिले त्यति चल्ताउ नभएको हुनाले घाँसै घाँसले गर्दाखेरि त्यति देखिँदैन आफ्नो यो। अनि त्यसपछि त्यो बाटोभन्दा मुनितिर पनि यहाँ जग्गा रहेको छ। यो अहिले जङ्गलै जस्तो भइसकेको छ। तल देखिन्छ हल्का हल्का रुखहरूले छोपेको छ। पछि हामी एकछिनमा त्यहाँ तलै पनि पुगेर हेर्नेछौँ।
त्यो पोल गएको देखेर थाहा भयो नि, त्यो रुखबाट गयो, रुखभन्दा तल पुग्यो।
हो। अँ
त्यहाँ उयो यो गोरेटोभन्दा माथि बारी छ, खेत भएन।
अँ
खेत भनेको यति देखा जति त हो नि खेत, त्यहाँ माथि खेतै भएन नि त।
अँ
त्यसै हेरेर थाहा भयो नि। ठिक छ, त्यो चाहिँ
बारीको चाहिँ माथि गएर खिच्नुपर्छ है।
ठिक छ। बारीको त अब हाम्रो सीमाङ्क त भइहाल्छ नि।
अघिको सिमानादेखि यो हामी जुन अघि मोड रहेको छ जहाँ बसेर हामीले हेरिरहेका थियौँ त्यहाँदेखि यता अगाडि आइसकेपछि यसको अर्को पारिपट्टिको सिमाना जहाँ जग्गाको रहेको छ त्यो चाहिँ रहेको छ यहाँ यो खोल्सो यहाँसम्म धेरै ठुलो एरिया छ र त्यहाँदेखि माथि पनि बाटो घुमेर गएको छ। र अब हामी यहाँ छोटो बाटो हिँड्दैछौँ, यहाँबाट बिचबाट हामी जाँदैछौँ। यी बारीहरू देख्न सक्नुहुन्छ। यहाँ अहिले विभिन्न यो बेसारका बोटहरू लगाएको देखिन्छ। अहिले झाडीहरूले गर्दाखेरि जग्गाहरू खासै त्यति राम्रोसँग नदेखिए जस्तो भए पनि र यो घर समेत पनि आउँछ। र यो माथि कोदो रोपिएको छ माथि घरभन्दा माथिल्लो पाटोमा घर रहेको छ। अहिले हामी माथिल्लो बाटोमा बसेर हेरिरहेका छौँ। यो रह्यो बाटो, यतापट्टि यो बाटो भयो, माथि नै निस्केको छ यो बाटो। र ऊ त्यो रुख भएको ठाउँमा माथिल्लोपट्टिबाट सिमाना देख्न सकिन्छ। त्यहाँदेखि यो बाटोदेखि मुनिको सबै नै यो बारीहरू रहेका छन्। एकदम खुल्ला ठाउँ छ, पारिपट्टि देख्न सकिन्छ, राम्रो भ्यू देख्न सकिन्छ यहाँबाट। र यी बारीहरू रहेका छन्। यो केराको सानो बोट छ, त्योभन्दा अलिक परको जुन खोल्सो छ, सिमाना यही नै हो माथिल्लोपट्टिको।
देखि यो खोल्सो भयो नि त सिमाना।
यो खोल्छु योबाट तलतिर त्यो पारीको चाहिँ।
हामी फेरि झर्दैछौँ यहाँबाट। अघि जहाँबाट हामी बिचबाट उक्लेका थियौँ, यो दायाँ बायाँका सबै बारीहरू हुन्। यो घरको आँगनमा हामी गइरहेका छौँ। एकदम मजाको पानी आइरहेको छ आँगनमै, एकदमै मिठो पानी। मैले त पेटभरि खाएँ पनि यो पानी। असाध्यै राम्रो छ, सफा छ। र यो बारीहरू देख्न सक्नुहुन्छ। यो आँगन पारी
यहाँदेखि उतादेखि खेत त होइन, त्यो पनि हो।
हजुर हजुर, त्यो डिलदेखि अनि खोल्सोदेखि ठ्याक्कै।
बारीहरू अब सबै अहिले रुखहरू बिरुवाहरूले गर्दाखेरि खासै देखिँदैन, तर जग्गा थुप्रै नै छ। यो भूकम्प पछाडि बनाइएको घर। हामी ओह्रालो लाग्दैछौँ।
यहाँको खेत पनि हेरौँ न एकचोटि होइन। हजुर। ए।
यो बाटो मुनिबाट हामीले माथि देखेका जुन खेतहरू थिए यस्तो रहेको छ। माथिबाट हेर्दाखेरि एकदम राम्रो छ, यसरी परेको छ, एकदम हाइटमा छ, जङ्गलहरू छन्, एकदम अर्ग्यानिक फिल हामीले गर्न सक्छौँ।
ए त्यो जग्गा जग्गाबाट पनि जानु मिल्छ।
हजुर जाउँ नि त,
र अब जुन बाटोभन्दा मुनिको अघि
उहाँहरूलाई कहाँबाट बोलाउँ?
उहाँहरू तल आउनु।
हामीले तल छ भनेका थियौँ, अब हामी त्यतातिर ओह्रालो लाग्दैछौँ। अघि सिधै ठाडै हामी यहाँबाट झर्दैछौँ, एकदम अप्ठ्यारो अप्ठ्यारो बाटोबाट पनि। अब यो झाडीहरूले गर्दाखेरि यो सबै जति पनि हामी हिँडिरहेका छौँ यो सबै बारीहरू छन्, कान्लाहरू छन्।
यो सबै भयो नि त हाम्रो, यिनीहरू पनि
यसरी असाध्यै राम्रो यसमा अर्ग्यानिक रिसोर्टको कन्सेप्ट गर्ने हो भने पनि असाध्यै राम्रो। र यो जुन केरा यत्रो लगाइएको छ, केराको पनि राम्रै हुने जस्तो देखिन्छ भने अरू थुप्रै चिजहरू यहाँ लगाउन सकिन्छ। हामीले यो सबै कुराहरू हेरिसकेपछि यहाँ के के हुन सक्छन् भनेर अलिकति सोधखोज गरेर कृषि सम्बन्धी त्यस्ता चिजहरू पनि हामीले यसमा खेती गर्न पनि सकिन्छ। खेतीयोग्य जमिन नै पनि हो। र हामी ओह्रालो लाग्दैछौँ। यो तल सबै नै पनि हो, बाटोभन्दा ठ्याक्कै मुनि हो। यो चाहिँ बाटो बिचबाट गएको छ, माथि पनि बारी छ, बाटोभन्दा मुनि पनि यो भयो।
अप्ठ्यारो छ कि क्या?
र यहाँ खेतहरू नै पनि भए यो तल। यहाँबाट यस्तो नदी देखिन्छ, खोला देखिन्छ पारिपट्टि तलको अघि हामी जुन आएका थियौँ देखिन्छ, राम्रो देखिन्छ। यो तल यसरी फाँटफुटका खेतहरू नै पनि छन् तल। असाध्यै रमणीय जङ्गलको स्वच्छ हावापानी र चराचुरुङ्गीहरूको आवाज असाध्यै सुन्दर सुनिन्छ।
ए हो, अहिले हाम्रो प्याकेजमा त्यो चाहिँ परेन।
परेन।
त्यो रुखको जुन खोल्सो देखिन्छ त्यहाँदेखि यतापट्टिका सबै जग्गाहरू हुन्।
भनेपछि यो अब यो खोल्सादेखि यताको भएन।
खास भन्नुपर्दाखेरि
यो अगाडिको रुखदेखि हो, रुखदेखि यता।
असाध्यै रमणीय दृश्य छ, एकदमै मन आनन्दित हुने ठाउँ छ। र यो गोरेटो बाटोबाट पनि उतापट्टि अर्को खेत रहेको छ, त्यहाँ पुगिन्छ। अब अर्को खेत हेर्नुतर्फ हामी जाँदैछौँ यहाँबाट। असाध्यै राम्रो ठाउँ छ, तपाईँलाई पनि लागिरह्यो होला कति राम्रो सफा। यो गोरेटो बाटो हिँड्दैछौँ हामी।
यो चाहिँ अरूकै हो होइन।
ए।
यसरी घर बस्तीहरू पनि रहेका छन्।
那个吧，刚来吧的，嗯，就这样吧。
यो घरको तल अरू बस्तीहरू पनि देख्न सकिन्छ।
嗯。
यो चाहिँ उहाँहरूको हो।
र यहाँ यो अर्को खेत रहेको छ यो तल्लोपट्टि, यो पनि सबै नै हो।
बाबु चाहिँ बाबु हामी तल
हामी तलबाट पनि अलिकति हेर्न चाहन्छौँ यो जग्गाहरू। यो गोरेटो बाटो नै भयो, योभन्दा मुनिको यो सबै जति पनि देखिएको खेतहरू छ तल, असाध्यै राम्रो रहेको छ खेतहरू। यो सबै नै हो तलसम्मै, तल हामीले साँध देख्न सक्छौँ।
त्यो सुब्बाहरूले अर्को बाहिरी मान्छेले बेच्दा त्यो बाहिरी मान्छेले चाहिँ तपाईँसँग लाख बेच्नु हो।
ओके, यो जग्गाहरू र उता तलपट्टि तलसम्मै छ।
बेच्यो भन्दा ठुलो बाउले
अहिले हामी बाटो हिँड्दै पनि जाउँला, त्यहाँ वरिपरि हामीले हेर्दै जान सक्छौँ।
त्यो अङ्कलले चाहिँ नबेच्ने भने त्यो विषय भन्नु पायो भने बेच्दैन भने त्यो सबै विदेश
यतापट्टि पनि गोरेटो बाटो र यो तल जति पनि देखिएका खेतहरू छन् यी खेतहरू सबै नै हो।
त्यो खोल्छ भन्दा यतापट्टि यो ढिस्को भन्दा कहाँ यो ढिस्को नि हो नि, त्यो ढिस्को नि पऱ्यो। यो बाटो यो बाटोभन्दा तल यता नि त, यो बाटोभन्दा तल हो एक्ज्याक्टली त्यो बाटोबाट छुट्टिन्छ।
ठ्याक्कै अब रियलमा जस्तो त यहाँ नदेखिएला, तर पनि हल्का देख्न सकिन्छ। यो अलिअलि छेकेको भएर तल तल गएर हामीले मजाले हेर्न सक्छौँ।
那也说的是。
त्यो काकाले चाहिँ बेच्दैन
तल देखिएका खेतहरू यो सबै नै हो।
उनको भनाइ चाहिँ यस्तो रहेछ कि तपाईँ हाम्रो र काका भन्दा पनि हुन्छ, तपाईँले बेच्नेको चाहिँ कुरा हुन्छ कि हाम्रो बिच
यो खेतहरू सबै
एउटा चाहिँ एउटै प्लट
भइरहेको छ, एउटै प्लट हो त्यो।
माथिसम्म।
प्रति जग्गा त अब त छुन नि मिल्दैन।
यो चाहिँ हाम्रो
भोग चलन गर्न मिल्छ र जग्गा किनबेच गर्नु मिल्दैन।
किनबेच
अब हामी खेतहरू हेरिसकेपछि अब तल ओर्लिँदैछौँ।
बाटो पनि
यो ओर्लिने बाटो असाध्यै राम्रो छ। यहाँबाट तलको हाइवे एकदमै नजिक देखिरहेको छ र यहाँको यो दृश्य पनि असाध्यै राम्रो छ।
हाम्रो भन्दा पनि सबहरू
यो जुन बाटो छ यहाँबाट यो जग्गामा पनि एकदमै नजिकै पुगिन्छ।
जसले दिन्छ नि स्टेटमेन्ट दिने बेलामा सम्बन्धित मान्छे, सम्बन्धित मान्छे,
हाइवेबाट मात्रै यो भनेको बढीमा 10 मिनट हिँड्दाखेरि यो
देखा
रिलेटिभ मान्छे होइन,
अघि भर्खरै हेरेको खेतहरूको सिमाना पुगिन्छ।
नपर्ने गरिकन
त्यहाँबाट लहरै हामी माथि यताबाट हिँडेर पनि जान सकिन्छ भने मोटर बाटोको लागि अघि हामी जुन सुरुमा गएका थियौँ त्यो बाटो जानुपर्ने हुन्छ र सर्टकटको लागि
फरक नपर्ने
अब कृषिलाई मान्छे सरकारले कतिको सपोर्ट गरेको छ त्यहाँ थाहा पाउँछ।
र यो हिँडेर जानको लागि यहाँबाट लानु सकिन्छ। र लगभग ट्रेकिङको जस्तो कन्सेप्ट गरेर लगेर त्यहाँ रिसोर्ट बनाएर राख्ने किसिमको कन्सेप्टमा, बिजनेस कन्सेप्टमा पनि केही काम गर्न सकिन्छ।
एक बुढा मान्छेले 10वटा के बाख्रा पालेको छ, त्यो 10मा अरे 10वटा पालिदियो भने व्यावसायीकरण भएन होइन।
यहाँबाट हिँडाएर लगेर अनि माथिबाट मोटर बाटो फर्किन नि भयो, अथवा यहीबाट फर्केर तल आएर फेरि गाडीमा राखेर हामीले टुर प्याकेज पनि गर्न सकिने सम्भावना पनि देखिन्छ।
त्यसलाई उत्साह गर्ने, प्रोत्साहन दिने वातावरण मिलाउनु पर्छ कि अनि कृषि सपोर्ट हुन्छ।
यद्यपि अब जग्गामा जुनसुकै कामहरू गर्न सकिने देखिन्छ, कृषि सम्बन्धी कामहरू पनि गर्न सकियो या अन्य कुनै पनि व्यापारिक प्रयोजनका साथ पनि काम गर्न सकिन्छ, किनभने मोटर बाटो माथि जग्गाबाटै टच भएर गएको हुनाले कुनै पनि कामको लागि त्यति असहज देखिँदैन। यो खहरे खोलो ठाउँ असाध्यै राम्रो
मनिष सर म जान्छु भन्ने विचार के
हजुर।
अर्ग्यानिक ठाउँ छ,
त्यति मनिष सर कि म जान्छु नि भन्दा हुन्छ।
ए
असाध्यै रमाइलो। मलाई चाहिँ पर्सनली भन्नुपर्दा असाध्यै रमाइलो लाग्यो, राम्रो लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट गर्न पनि सक्नुहुन्छ आफूलाई लागेको
वर्षायाममा त यो खोला त ठुलै हुन्छ होला।
मलाई खरे हुने।
कुरा। पानी असाध्यै राम्रो छ, सङ्लो छ खहरे खोलो। अब यो वर्षायाममा चाहिँ यहाँ धेरै नै यो खोलो बगेर सायद यहाँबाट हिँडडुल गर्न त पक्कै नसकिएला यो ठाउँमा। यो खोलो अहिले खोल्सोको रूपमा सानो आइरहेको छ, असाध्यै राम्रो सङ्लो पानी छ। वर्षायाममा यहाँ ठुलै खोला पक्कै आउँछ यहाँ। र यो हाइवे जुन अघि हामी माथि चढ्यौँ त्योभन्दा अलिकति अगाडि आइसकेपछि लगभग 1-1.5 किलोमिटर सम्भवतः होला आइसकेपछि यो एरिया आइपुग्छ। भनेपछि त्यति माथि जुन जग्गाकै एरिया पनि त्यति धेरै छ, त्यो हेरेर आइसकेपछि यस्तो छ यो खहरे खोलो।